नेपालमा जब कुनै पनि चलचित्रको निर्माण हुने गर्दछ, टेलिसिरियलको निर्माण हुने गर्दछ, याद गरौँ न, के त्यहाँ कुनै मुस्लिम मौलानालाई नराम्रो देखिन्छ? देखाइँदैन। त्यहाँ कुनै क्रिस्चियन पादरीलाई नराम्रो देखिन्छ? देखाइँदैन। बट हिन्दू सन्त र योगीलाई किन नराम्रो देखाइन्छ? हाम्रो ज्योतिष विद्या जुन चाहिँ म्याथमेटिक्सको one of the most accurate result दिने कुरा हो, त्यसलाई किन नराम्रो रूपमा देखाइन्छ? किन आजसम्म पनि नेपाल जो चाहिँ एउटा हिन्दू राष्ट्र हो, त्यहाँ चाहिँ भनौँ न हिन्दूहरूकै बेइज्जती किन गरिन्छ? मुस्लिम धर्म जहाँ महिलाले बुर्खा नलगाइकन बाहिर निक्लिन शुद्ध पाउँदैनन्, अथवा क्रिस्चियनिटी जहाँ चाहिँ महिलालाई भनौँ न धर्मको सर्वोच्च पदमा जान दिइँदैन, अथवा रोमन क्याथोलिक चर्च जहाँ चाहिँ पेडोफाइलका हजारौँ केसहरू आइरहेका छन्, त्यसका विषयमा कुरा नगरिकन किन बहुसङ्ख्यक हिन्दूका आस्थामाथि किन हमला गरिन्छ? हाम्रा मन्दिर मठ मन्दिरमाथि किन प्रश्न उठाइन्छ हरेक पटक यस्ता चलचित्रको निर्माण गरिँदै गर्दाखेरि? हाम्रो आस्थाका धरोहरमाथि किन आक्रमण गरिन्छ? यसको अधिकार चलचित्र निर्माण गर्नेहरूलाई कसले दियो? र म प्रश्न गर्न चाहन्छु कि राप्रपा भनाउँदा दलहरूलाई पनि जब तिमीहरू हिन्दूका नारा उठाउँदै गर्दछौ तब त्यस्ता चलचित्रको निर्माणको विरोध किन गर्दैनौ? हिन्दूहरूको बेइज्जती भइराखेको कुरा तिमीहरू किन टुलु टुलु हेर्ने गर्दछौ? मैले अगाडि पनि भन्ने गरेको छु, राप्रपा हिजडाहरूको समूह र यो कुराले त्यो कुरालाई अझै पनि स्थापित गरिदिएको छ। हामी हिन्दूहरू बेलैमा जाग्नु पर्दछ। किन? किनभने यसले सबकन्सियसली अथवा अनकन्सियसली नै हाम्रो जुन चाहिँ दिमागमा छ त्यसमा चाहिँ हाम्रो धर्म, सभ्यता र संस्कृति यो चाहिँ खराब छ भन्ने कुरा हाम्रो दिमागमा घुसाइराखेको छ, जबकि हामी खराब छैनौँ। हाम्रा जुन चाहिँ वैदिक प्र्याक्टिसहरू छन् they are almost right र समय सँगसँगै तिनीहरूमा परिवर्तन आइराखेका पनि छन्। बट त्यस्ता भनौँ न धर्म जसमा चाहिँ कुनै पनि चेन्ज आइराखेका छैन हो, त्यहाँ प्रश्न उठाइँदैन र तिनीहरूलाई चाहिँ असाध्यै नै सही भनेर जब स्थापित गरिन्छ नि, तब याद राखौँ कि नेपालको जुन चाहिँ बहुसङ्ख्यक हिन्दूहरूमाथि छ, के तिनीहरूमाथि साइकोलोजिकल्ली प्रहार त भइराखेको छैन? के तिनीहरूमाथि भनौँ न अन्याय त भइराखेको छैन? डिस्क्रिमिनेसन त भइराखेको छैन? जब जनचेतना अथवा नारी सशक्तिकरणको कुरा उठाइन्छ र जब हिन्दू धर्ममाथि मात्र आक्रमण गरिन्छ नि, तब सोचौँ के त्यो भनौँ न के त्यो साँच्चै नै जनचेतनाको मात्र कुरा हो कि हिन्दूमाथिको स्वच्छ आक्रमण हो, जसलाई चाहिँ राज्यले शुद्ध सपोर्ट गरेको छ।